8 लाख पैसा मैले आजसम्म जम्मा गर्नु सकेको छैन बाबु। हामी बाटाबुढी भात खाने, कोठाभाल तिर्ने त्यति मात्रै छ बाबु। कति रुएर भोग्दाएर म यो सुखले होइन, मेरो दुःखले मर्ने उमेरमा यस्तो दुःख गरेर हिँड्नुपर्छ बाबु। म
मम्मी।
सन्तान थियो, छोरा भूकम्पले लग्यो, छोरी छ, अर्काको छोराले वास्ता गरेन।
हजुर।
अब छोरी मलाई यति दुःख भयो, मलाई यसरी ल्याऊ भन्दाखेरि के भन्यो, त्यो गाडी पनि छोडिदेऊ, बुवा छोडेर आऊ, तपाईँ एक्लै पाल्छु भनेको छोरी भयो। मेरो मुटुमा के दायो भयो होला। कोहीले कति थर्किन्छ, मरेको बेलामा हरियो काङ्ग्रो हरियो बाँसमा बाँध्नुलाई खलासी बस्नुपर्छ, मुसी बुढी भन्छ कोहीले मलाई। त्यसो नभन, म जस्तो बुढी तपाईँ पनि हुन्छ, पैसा छैन भने छैन भनेर ओर्लिएर जानुहोस्,
ए
किन मलाई यसरी भन्ने भनेर म अस्ति सातवटा चोकमा रुयो बाबु, यो असारको महिनामा। अनि बाटाबुढीसँगै त मर्दैन होला बाबु, कालले लान्छ कि लाँदैन, के छ विचार भने हामी दुईले एक पेट खाओस् मान्छेले, हामी दुईको लाज छिक्ने पैसा राख्नु सक्छ कि भनेको सकेको छैन।
हजुर।
ऋण छ आज 8 लाख बाबु।
हजुर।
मैले पहिला पैसै चिन्दैन बाबु, म पढेको छैन बाबु, अनि पैसै चिन्दैन, अनि पैसै नचिनेको थियो।
ए हजुर।
बुढाले यसरी यस्तो घर भन्छ बुढाले। अनि अहिलेसम्म बुढाले तिमी र म उ गरेर यस्तो भयो, यति दुःख पायो पनि भनेको पनि छैन बुढाले।
ए हजुर।
सँगै मर्दैन त होला, म मरे पनि तँ बिजोग हुन्छ, तँ मरे पनि म बिजोग हुन्छ, के गर्ने होला, पैसा कमाउनु सक्दैन, हामी के गरेर खाने भन्छ बुढाले। बुढाले पानी तताउने पैसा ग्यास छैन, चामलको गेडा छैन, कति रुयो मान्छे भने न 10 30-35 वर्ष गाडीमा दुवैजना हिँड्यो, एक पैसा बजौर पाएन। यो सबै लकडाउनले गयो, लकडाउनको खप्दाखेरि यो गाडीको खप्दै खप्दै गर्दाखेरि 12 लाख पनि देखायो। 12 लाख पैसा हामी ब्याज तिर्छु, हामीलाई गाडी देऊ भन्दा पनि दिएन। सँगै मर्नु पाए पनि हुन्छ भन्छ, सँगै मर्ने है, अब पैसै छैन, हामी दुई लास्ट भयो भने दुवैजना झुन्डेर मर्छु सँगै भन्छ।
दुःख भए पनि बुढाबुढीको माया छ भनौँ न।
छ बुढाले आथिकै माया गर्छ, धेरै माया गर्छ उसले।
धेरै माया गर्नुहुन्छ बुढाले।
मैले
तपाईँले गर्नुहुन्छ कि धेरै बुढाले गर्नुहुन्छ?
धेरै त मैले गर्छ नि उसलाई, उसले भन्नु ऊ चाहिँ कहिले कहिले त झरङ्ग यस्तो दुःख गरेर के बाँच्ने ए भन्छ, थकाइ लाग्दो रहेछ।
हजुर। जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। दर्शकवृन्द नमस्कार। तपाईँ सम्पूर्णलाई यो भिडियो हेरिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु म विराज तामाङ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा भने तपाईँहरूलाई फ्रेममा तपाईँहरूले देखिरहनु भएको छ दुईजना एकदमै वृद्ध बुढाबुढी आमा बुवा हुनुहुन्छ। उहाँको बारेमा अलिकति भन्नुपर्दाखेरि उहाँहरू चाहिँ लामो समयदेखि यो एउटा यातायातको क्षेत्रमा गाडी चलाएर आफ्नो दैनिकी एउटा बिताइरहनु भएको छ। बुढाबुढीको रूपमा उहाँको बुवा चाहिँ एउटा गाडी चलाउनुहुन्छ भने आमाले चाहिँ यो उमेरमा पनि एउटा गाडीमा सहचालक रूपमा चाहिँ काम गरिरहनु भएको छ। एउटा लगन खेलबाट चापागाउँ जाने रुटमा चल्ने एउटा बसमा चाहिँ उहाँहरू दैनिकी आफ्नो एउटा काम गर्दै आइरहनु भएको छ। आज उहाँसँग रहेर चाहिँ हामी चाहिँ विशेष गरी उहाँहरूको सुख दुःखको कुराहरू, उहाँको एउटा अनुभवहरू, काम गर्दाखेरि यो उमेरमा पनि उहाँको यो जोस जाँगरको कुराहरू तपाईँ तमाम दर्शकहरूमाझ बाँड्ने एउटा प्रयासको साथमा उपस्थित भएका छौँ। सबभन्दा पहिला हाम्रो यता बुवा र मम्मी दुवैजना स्वागत गर्न चाहन्छु। बुवा नमस्कार, स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार, आरामै छ बाबु।
आरामै हुनुहुन्छ?
हो,
यता मम्मीको थोरै परिचय दिनु न। मम्मीको नाम के हो मम्मी हजुरको?
मेरो नाम श्रीमाया तामाङ हो।
श्रीमाया तामाङ।
हजुर,
यता हाम्रो बुवाको नाम?
अत्रमान लामा,
हजुर।
आतर
अत्रमान लामा।
तपाईँहरू श्रीमान श्रीमती दुवैजना।
हजुर हो।
कति भयो दाइ यता हाम्रो बुवाले सोधौँ, कति भयो दाइ हाम्रो यो गाडी चलाउनु तपाईँले?
गाडी चलाएको भइसक्यो 40-42 वर्ष भइसक्यो।
40-42 वर्ष तपाईँ गाडी चलाउनु भएको हो?
भयो।
यही रुटमा चलाउनुहुन्थ्यो कि अन्त कतै चलाउनु भएको थियो पहिला?
यो रुटमा आएको त पछि हो, पछि 8-10 वर्ष भयो, 10-11 वर्ष भयो। पहिला ट्रक चलाउँथ्यो, तर भए पनि अहिले बस ल्याएको 8-10 वर्ष भयो।
ए ए पहिला चाहिँ बाहिरतिर ट्रक चलाउने काम गर्नुहुन्थ्यो, पछि चाहिँ यहाँ यो ठाउँमा आउनुभएको?
अँ अँ गाडी लानुपर्ने
ए हुन्छ, यतापट्टि अलिकति थोरै अहिले काम पनि भइरहेको कारणले गर्दाखेरि बुवा चाहिँ यतापट्टि गाडी अगाडि बढाउँदै हुनुहुन्छ। मम्मी अनि के छ, सन्चै हुनुहुन्छ नि?
सन्चै छ अहिले। जे होस् मिलन खत्री र पितम बाबुले गर्दाखेरि यति भात र मुख जोडेर भात खानु पाएको छ बाबु।
कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
मैले 65 वर्ष भयो बाबु, भयो।
65 वर्ष पुग्नुभयो। अहिले पनि तपाईँ गाडीमा एउटा सहचालकको काम गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले पनि सुख हो कि दुःख हो, म अहिले पनि गरिरहेको छ बाबु।
हजुर। कति भयो मम्मी तपाईँले यो सहचालकको काम गर्नुभएको चाहिँ कति भयो?
मैले यस्तो काम गरेको सब यो बुढाले टडक छोड्नुभयो अनि छोडेर यो बस लाइनमा आएकोदेखि म गरेको हो बाबु।
हजुर। ए धेरै भइसक्यो तपाईँले काम गर्नुभएको?
भयो 30-35 वर्ष भयो बाबु।
30-35 वर्ष गाडीमै काम गर्नुभयो?
हजुर, गाडीमै सुत्ने, गाडी सफा गर्ने, अनि यस्तो गरेको बाबु।
हजुर। यो गाडी चाहिँ कसको बुवा? हाम्रै गाडी हो बुवा?
हाम्रै हो।
ए
हाम्रै हो, मिलन बाबु र पितम बाबुले गरिदियो, हाम्रै हो।
हजुर। ए पहिला चाहिँ अरूकोमा काम गर्नुहुन्थ्यो?
होइन, गाडी अर्को होइन, ब्याङ्कको नाम र उहाँको नाममा थियो।
हजुर
यो गाडी शिवरात्रि प्रालीले तान्यो।
हजुर।
शिवरात्रि प्रालीले तान्दाखेरि म सडकमा रुयो बाबु, सडकमा रुयो। बुढा सन्त भवनमा बिहोस, हार्ट एट्याक भएर कसैले हेरेन मिथानमा। अनि सबैले मिडियो घर भन्छ। मैले आट्टा आट्टामा गयो कागज लिएर, यहाँ रातोपारी मिडियो भनेको ठाउँमा जाँदाखेरि अर्काको पैसा तिरेन, यहाँ आउने भनेर नबिङ ब्याङ्कमा फोन गर्यो बाबु मलाई।
हजुर।
म रुएर यो बाटो तारेर आयो। आएर कहाँ जाने के गर्ने यसो हेर्दाखेरि अनि माघको 2 गते भइसक्यो। बुढाले पानी तताउने पैसा ग्यास छैन, चामलको गेडा छैन, कति रुयो मान्छे भने न 10 30-35 वर्ष गाडीमा दुवैजना हिँड्यो, एक पैसा बजौर भएन। यो सबै लकडाउनले गयो। लकडाउनको खप्दाखेरि यो गाडीको खप्दै खप्दै गर्दाखेरि 12 लाख पनि देखायो। 12 लाख पैसा हामी ब्याज तिर्छु, हामीलाई गाडी देऊ भन्दा पनि दिएन।
पहिला तपाईँहरूले गाडी लिनुभयो, किस्ता तिर्न नसकेर गाडी तान्नु भएको थियो तपाईँको हो?
हजुर हजुर हजुर, त्यो अहिले क्लियर छ।
ए अहिले चाहिँ क्लियर छ?
अहिले पितम बाबु र मिलन बाबुले, पितम बाबुले मलाई 8 लाख ऋण हालिदिएको हो बाबु।
हजुर।
अहिले अमेरिका छ, मलाई 3 महिना भयो, अहिले चाहिँ फोन गरेको छैन, नत्र फोन गर्छ, आमा राम्ररी गर भनेर। उसले 9 लाख दिएमा 1 लाख तपाईँलाई त्यत्तिकै यो 8 लाख तिर्नुपर्छ है आमा भनेर दिएको छ। 8 लाख पैसा मैले आजसम्म जम्मा गर्नु सकेको छैन बाबु। हामी बुढाबुढी भात खाने, कोठाभाल तिर्ने, त्यति मात्रै छ बाबु। कति रुएर भोग्दाएर म यो सुखले होइन, मेरो दुःखले मर्ने उमेरमा यस्तो दुःख गरेर हिँड्नुपर्छ बाबु। म कोही
तपाईँ बुढाबुढी सँगै हुनुहुन्छ, श्रीमान श्रीमती सँगै काम गर्नुहुन्छ, घरमा चाहिँ को को हुनुहुन्छ मम्मी?
सँगै कोही पनि छैन, हामी दुई मात्रै हो बाबु।
तपाईँको अब सन्तानहरू छोराछोरीहरू कोही पनि हुनुहुन्न?
हाम्रो कोही पनि छैन, हामी दुई मात्रै हो बाबु।
सन्तान नबनाउनु भएको कि नभएको कि के हो मम्मी?
होइन, सन्तान थियो, छोरा भूकम्पले लग्यो, छोरी छ, अर्काको छोराले वास्ता गरेन।
हजुर।
अब छोरी मलाई यति दुःख भयो, मलाई यसरी ल्याऊ भन्दाखेरि के भन्यो, त्यो गाडी पनि छोडिदेऊ, बुवा छोडेर आऊ, तपाईँ एक्लै पाल्छु भनेको छोरी भयो। मेरो मुटुमा के दायो भयो होला।
यता फर्किनु ल, यता फर्किनु तपाईँ।
अनि त्यस्तो भयो।
हजुर।
त्यस्तो भन्दाखेरि रुँदा रुँदा नम्बर भेट्यो। नम्बर पहिला उता यो भक्तपुरको नम्बरमा गर्दाखेरि आरचोरी गर्दा पनि मिडियाले मलाई फोन उठाएन।
ए तपाईँले सहयोगको लागि चाहिँ खोज्नु भएको थियो?
खोजेको त्यहाँबाट अनि फेटा मिलनको देख्यो, देख्दाखेरि ल थिच त बहिनी भन्यो, थिच्यो। थिच्दाखेरि ल एकजना आमा बिजोग छ, आमा बुवा यस्तो छ, के गर्ने सर, कहाँ पर्यो भन्दा महानगर भन्यो। महानगर भन्दाखेरि अनि ल आउनुहोस् भन्यो, कहाँतिर भन्यो, चापागाउँ भन्यो। चापागाउँ चौकीको छेउमा थियो, यत्रो कोठा छ, अहिले पनि त्यही कोठामा छ बाबु। अनि
अनि अहिले बुवा मम्मी मात्रै हुनुहुन्छ, छोरा तपाईँको भूकम्पमा बित्यो भन्नुभयो है? ठुलो दुःखद खबर रहेछ नि त, दुःखद लाग्ने होइन कुरा। अनि हाम्रो बुवा भनौँ न, कति कमाउनुहुन्छ बुवा, कस्तो छ कमाइ अहिले गाडीको?
अहिले कमाइ बराबर हो अहिले त। सादा हालेपछि कमाइ छैन अहिले। सादा बस हाल्यो, सादा बस हालेपछि अब केही पनि छैन अहिले। मार परेछ, सादाले गर्दै खतम भइसक्यो अहिले।
भएन भनेको कति हुन्छ दिनमा, कति कमाउनुहुन्छ दिनमा तपाईँले?
तेल हाल्नुमा ठिक्क भने
हजुर,
भात खानाले पैसै राख्दैन,
यता उता गर्दाखेरि टिपको 600-700 उठ्छ हाफ टिपमा। 700-700 उठेर 1000 वर्षको तेल खान्छ, बराबर हुन्छ। सादा नहालेको कमाइ थियो, सादा हाल्दै खतम भयो।
गाह्रो छ है काम गर्नलाई है।
सादाले खतम पारिदियो। सादा हालिदिए हामीले खतमै भयो। अब सादा नहाल्यो भने ठिक थियो, दिनको 2000 पैसा बच्थ्यो। सादा हालेदेखि एक पैसा पनि बच्दैन अहिले।
अनि त्यस्तो बचतहरू केही पनि छैन बुवा?
छैन
छैन छैन। अहिले यो 500-600 बच्छ, गाडी मर्मत गरेर ठिक हुन्छ।
अनि बुढाबुढीसँगै हिँडिरहनु भएको छ, दुःख गरिरहनु भएको छ होइन? अब भोलि अब बुढाबुढीकै भइसकेपछि अलिकति भविष्यमा अलिकति जोगाउनु पनि पर्ला होइन? अब घर परिवार पनि कोही छैन भन्नुहुन्छ, अनि पछिको लागि चाहिँ के सोच्नु भएको छ बुवा?
पर्ला, पैसा भोग्नु सकेन बाबु।
के सोध्ने अब, यो हेरौँ अब, यसो गर्दै गर्दै हेरौँ अब, हेरौँ अब के हो अब। यो बाटो त एउटा बाटो लाग्ला नि।
अनि मम्मी तपाईँ 60 वर्ष हुनुभयो है? कति वर्ष हुनुभयो?
65।
65 वर्ष हुनुभयो है?
हजुर।
गाह्रो हुन्छ होला नि त मम्मी, तपाईँ यस्तो उमेरमा यो काम गरिरहनु भएको छ।
अहिलेसम्म गाह्रो भएको छैन बाबु। दुःख हो कि सुख हो, यो पेटले खानु पर्दो रहेछ, तोड पनि पर्दो रहेछ। मलाई दुःख छैन बाबु, म गर्छु। मलाई ऋण नपरोस्, मान्छेले गाडी तानेर नलगोस्, एक बेर खाएर कोठाभाल तिर्नु पाए पुग्छ बाबु।
बिचरा हेर्नु त, अब तपाईँ यो उमेरको मान्छे आमाहरू घरमा बसिरहेको हुन्छ होइन, तपाईँ काम गरिरहनु भएको छ, दुःख लाग्दैन मम्मी अलिकति?
हजुर हजुर। दुःख त लाग्छ, यो भुतुक्कै बुढाबुढी मर्नु सक्दैन, त्यत्रो खानु नपाउनु त मरेन बाबु। जे गरेर पनि गर्छु, पिर नगर बुढा भन्ने बुढोलाई भन्न म बुढोलाई गाडी चलाउन मात्रै छ, मलाई त पकाउनु पर्यो, तुलाउनु, गाडी सफा गर्नु पर्यो, टेममा मान्छे बोलाउनु पर्यो। कोहीले कति थर्किन्छ, मरेको बेलामा हरियो काङ्ग्रो हरियो बाँसमा बाँध्नुलाई खलासी बस्नुपर्छ, मुसी बुढी भन्छ कोहीले मलाई भन्छ।
त्यसो पनि भन्छ नि, तपाईँले त माया गर्नु पर्ने नि तपाईँ जस्तो मम्मी जस्तो मान्छेलाई होइन?
त्यसो नभन, म जस्तो बुढी तपाईँ पनि हुन्छ, पैसा छैन भने छैन भनेर ओर्लिएर जानुहोस्,
ए
किन मलाई यसरी भन्ने भनेर म अस्ति सातवटा चोकमा रुयो बाबु, यो असारको महिनामा।
हजुर, अलिकति तपाईँ भनौँ उमेरले अलिक बुढी भएको कारणले तपाईँलाई अलिकति हेप्छन् मान्छेहरूले पनि,
हजुर हेप्छ
त्यस्तो भाडा साडा नदिने त्यस्तो पनि हुन्छ मम्मी?
हुन्छ, भाग्छ राति भएपछि भुटुङटुङ जान्छ, के को पैसा बुढाबुढीलाई, छोरा छैन छोरी छैन भन्छ कोहीले।
ए अँ हजुर
ए बाबु बेला बखतमा तिमीहरूले पनि हुन्छ बाबु, छ भने दिइराख, न छैन भने जानुहोस्, धर्मले पुग्छ भन्छ। राति धेरै दिउँसो त दिन्छ, बेलुकाको टिपमा पैसा दिँदैन मान्छेले, त्यसो गर्छ।
हजुर,
कोहीले चाहिँ आमै बुढाबुढीले पापै लाग्छ भन्छ,
कसैले त अलि थपेर पनि दिन्छ होला होइन?
थपेर नि दिन्छ, आमा नरु उसले नदिएको भएर म न भनेर दिन्छ।
हजुर, कुनै माया गर्ने मान्छेले नै आउँछन्।
माया गरे धेरैमा माया गर्दो रहेछ, आधी माया नगर्दो रहेछ, आधी माया गर्दो रहेछ बाबु। चुरो लौ आमा भनेर मलाई यी अस्ति चुरो पनि 6वटा दिन आयो।
ए हजुर, अनि अब जिन्दगीमा चाहिँ अब के गर्ने चाहिँ तपाईँलाई चाहिँ मन छ त मम्मी? अब काम गरिरहनु भएको छ?
के गर्ने बुढाबुढीसँगै त मर्दैन होला बाबु, कालले लान्छ कि लाँदैन, के छ विचार भने हामी दुईले एक पेट खाओस् मान्छेले, हामी दुईको लाज छिक्ने पैसा राख्नु सक्छ कि भनेको सकेको छैन, ऋण छ आज 8 लाख बाबु, के गर्ने?
हजुर हजुर, त्यही दिन तिर्नको लागि तपाईँ अहिले काम गरिरहनु भएको छ मम्मी?
यो त्यही ऋणको लागि म काम गरेको हो बाबु।
काम त अरू पनि धेरै पाउँथ्यो होला मम्मी काम गर्नको लागि होइन, गाडीमा काम गरिरहनु भएको छ। यो गाडीमा काम गर्न चाहिँ तपाईँ कसरी पहिला चाहिँ सुरु गर्नुभयो मम्मीले चाहिँ?
हजुर। कसरी सुरु गर्यो भने जतिखेर पनि खलासी भाग्छ, भाग्दाखेरि आऊ यति लिऊ उति लिऊ। मैले पहिला पैसै चिन्दैन बाबु, म पढेको छैन बाबु, अनि पैसै चिन्दैन।
ए हजुर।
अनि पैसै नचिनेको थियो बुढोले यसरी यस्तो गर भन्छ बुढोले। अनि अहिलेसम्म बुढोले तिमी र म उ गरेर यस्तो भयो, यति दुःख पायो पनि भनेको पनि छैन बुढोले।
ए हजुर।
सँगै मर्दैन त होला, म मरे पनि तँ बिजोग हुन्छ, तँ मरे पनि म बिजोग हुन्छ, के गर्ने होला, पैसा कमाउनु सक्दैन, हामी के गरेर खाने भन्छ बुढोले खालि।
ए बुढाबुढीको काम सकेपछि दुःख सुखको कुरा पनि हुन्छ मम्मी?
हुन्छ हुन्छ बाबु।
के भन्नुहुन्छ हाम्रो उहाँ बुवाले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
उहाँले के भन्छ, तिमी भन्न म अगाडि जानु पाएँ मलाई आनन्द पाप त देख्दैन थियो भन्छ। मैले भन्छ फेरि तपाईँभन्दा अगाडि म जानु भए म सुख पाउँछ कि भन्छ मैले। अनि भन्छ, अनि दुवैजना सुत्छ, दुवैजना खाने। 1 किलो चामल लग्यो भने हामीले 3 दिन पुग्छ। अहिले हामीले बोरा चामल किनेर खाएको छैन माकादेखि आज बोरा किनेको।
खाना बाहिरै खानुहुन्छ?
अब सिद्धियो त, अब
हजुर।
सिद्धियो होला, अब पालो आइसक्यो,
अनि बाहिर खाने होइन, पकाउने, 1 किलो ल्याउने, पकाउने, खाने।
हाम्रो टाइम भएको बुवा?
अब भयो, अब पालो आइसक्यो अब।
ए ए ठिक छ मम्मी।
पालो आउनु लाग्यो।
अनि मम्मी जस्तो छ नि, अब तपाईँ बुवाले त गाडी चलाउनुहुन्छ होइन, तपाईँले यता शौचालय काम गरिरहनु भएको छ, कहिलेकाहीँ बुवाले चाहिँ तपाईँलाई यस्तो अब गाली गर्ने त्यस्तो गर्नुहुन्छ हुन्न?
हजुर हजुर। गर्दैन बाबु, गर्दैन गर्दैन, माया गर्छ।
माया गर्नुहुन्छ है?
सँगै मर्नु पाए पनि हुन्छ भन्छ, सँगै मर्ने है, अब पैसै छैन, हामी दुई लास्ट भयो भने दुवैजना झुन्डेर मर्छु सँगै भन्छ।
दुःख भए पनि बुढाबुढीको माया छ भनौँ न।
छ छ, बुढाले आथिकै माया गर्छ, धेरै माया गर्छ उसले।
धेरै माया गर्नुहुन्छ बुवाले।
मैले
तपाईँले गर्नुहुन्छ कि धेरै बुढाले गर्नुहुन्छ?
धेरै त मैले गर्छ नि उसलाई, उसले भन्न ऊ चाहिँ कहिले कहिले त झरङ्ग यस्तो दुःख गरेर के बाँच्ने ए भन्छ, थकाइ लाग्दो रहेछ।
हजुर। तपाईँलाई पनि ठगेर लाग्छ होला नि त मम्मी दिनभरि हिँडेर।
लाग्छ नि, लागे पनि। अनि अब टायर पन्चर हुन्छ है बाबु, टायर पन्चर भएपछि खोल भन्छ, खोल्नै पर्यो, नसके।
हजुर। तपाईँले खोल्नुहुन्छ? बिचरा तपाईँ सक्नुहुन्छ?
अहिलेसम्म सकिरहेछ बाबु।
ए टायर पनि तपाईँ आफै खोल्नुहुन्छ?
आफै खोल्ने, उचाल्ने बेलामा अनि हाल्ने बेलामा अलिकति आँट देऊ न बुढा भन्दाखेरि यसरी हाल्न भनेर उसले यस्तो झर्काउँछ कि
त्यसो पनि गर्नुहुन्छ उहाँले? ए बिचरा उहाँ पनि थाक्नुहुन्छ, कामको प्रेसर हुन्छ होइन?
प्रेसर हुन्छ। त्यसो गरेर अहिले मिलन बाबु र पितम बाबुले मेरो 8 लाख ल्याऊ भनेर पैसा माग्नु आयो भने यही गाडी दिने बाबु, मैले कमाउनु सकेको छैन।
बिचरा। ए उहाँहरूले चाहिँ कमाएर दिनुहोस् भन्नुहुन्छ, अहिले नै ल्याउ त भन्नुभएको छैन नि होइन?
छैन। अहिले घरमा आएर तिर्नु, मैले तिर्नु नसके बाबु, म यही गाडी दिने हो बाबु।
अनि तपाईँ मम्मीले चाहिँ गाडी चलाउनुहुन्छ कि हुन्न? आउँछ आउँदैन तपाईँले गाडी चलाउनु?
अलिअलि आउँछ बाबु, धेरै त आउँदैन।
अलिअलि आउँछ। हुन्छ मम्मी, अलिकति तपाईँ अब गाडी पनि अब जान बेला भइसकेको छ होइन, तपाईँसँगको कुराहरू हामी यहीँनिर राख्नेछौँ, अरू बाँकी छुटेको कुराहरू तपाईँ मनमा लागेको कुराहरू फेरि पछि पनि हामी जोडिनेछौँ मम्मी है।
हस् हस्।
अरू केही भन्नु छ तपाईँलाई?
अरू के भन्ने अब अहिलेलाई हात र मुख जोड्ने, अलिअलि भात खाने बाटो त छ, के गर्ने के गर्ने बाबु।
हजुर।
अहिले त भोको छैन, के हो भरे 1 किलो चामल त जसरी नै किनेर पकाएर खाने हो बाबु। हामी दुईले अहिलेसम्म यो कपाल फुलिसक्यो बाबु, हामी दुईले
अब कति उमेरसम्म चाहिँ काम गर्न सकेला त मम्मी? अब
अब नमरिसम्म सक्छ होला बाबु, गर्छ।
गर्नुहुन्छ है?
अब के काम गर्ने त नि, अब म एक्लै घरमा कोठामा बसेर हुँदैन, कोठाले खाना दिँदैन, बुढो एक्लै हुन्छ, अब दुवैजना सँगै काम गर्ने बाबु।
हजुर। हुन्छ मम्मी, तपाईँ आफ्नो स्वास्थ्य पनि ख्याल गर्नु होला होइन, तपाईँलाई आफ्नो स्वास्थ्य ख्याल गर्नु, राम्रोसँग काम गर्नु होला भन्न चाहन्छु मम्मी है त।
हजुर हजुर, हवस् बाबु, हवस्, नमस्कार बाबु।